स्वागत छ दिदी हजुरलाई।
धन्यवाद।
अहिले चाहिँ जुन भूकम्पको घटना एकदमै दुःख लाग्दो गरी अगाडि बढिराखेको छ, यसको विषयमा तपाईँले के भन्नुहुन्छ पहिला?
एकदमै धन्यवाद। कहाली लाग्दो एउटा भयानक, एउटा भयावह एउटा स्थितिको विषयलाई लिएर होइन सोध्नुभयो। वास्तवमा यो घटना यति दर्दनाक घटना हो। यो घटनामा कोही पनि नेपालीहरू चाहिँ अछुत हुन मतलब मिल्दैन, किनभने अहिले यो लोकतान्त्रिक गणतन्त्र सरकारका गणतन्त्रका एउटा चाहिँ हिमायतीहरूले होइन, उहाँहरूले सुखी नेपाल होइन, समृद्ध नेपाल, सुखी समाज, यो नेपालमा कोही पनि अछुत नहोस्, कोही पनि गरिब नहोस्, कोही पनि अपमानित नहोस्, कोही पनि पीडित नहोस् भनेर सायद होइन लोकतन्त्र गणतन्त्रको लागि लडेर होइन आज चाहिँ राज्य व्यवस्था, आज नेपालको सार्वभौम सत्तालाई परिवर्तन गरेर राज्यले परिवर्तन गरेका कुराहरूलाई होइन ती ल्याएका कुराहरूमा कहाँ देख्नु भएको छ त? नेपाली जनताले कहाँ सुख पाएका छन्? आज के अरे नेपाली समाजले कहाँ समृद्ध देखेका छन्, कहाँ नयाँ देखेका छन्? नयाँ नेपाल, समृद्ध नेपाल कहाँ छ भने यही हो त, जातीय विभेद गर्ने, वर्ग विभेद गर्ने, शोषण गर्ने, दमन गर्ने अनि अन्याय अत्याचार गर्नेलाई, हिंसा हत्या गर्नेलाई, हत्या हिंसा गर्नेलाई, अपमान गर्नेलाई कहाँ छ त दण्ड, कहाँ छ कारबाही, कहाँ छ कानुनको निकायले हेर्ने? यो कुराको म चाहिँ घोर भर्त्सना गर्दछु।
अब तपाईँको चाहिँ दलित अधिकारकर्मी पनि पर्नुभयो।
हजुर
दलितका अधिकारहरू त बेला बेलामा कुण्ठित भइराखेका छन् नि, दलित अधिकारकर्मीहरूले के गरिराखेको छ त अहिलेसम्म?
हो, तपाईँले एकदम राम्रो भन्नुभयो। दलित अधिकारले, दलित अधिकार कर्मीले दलित अधिकारका सवालहरूमा त कुरा उठाएका छन्, विषय उठाएका छन्, तर दलित अधिकार कर्मीले त आफैले न्याय दिने होइन नि त। न्यायको ढोकामा लगिदिने, न्यायमा पहुँच बनाउनको लागि उनीहरूले सडक सङ्घर्ष गरेका छन्, सदनमा बोलेका छन्, समाजमा बोलेका छन्, दलमा बोलेका छन्। तर निकाय त एउटा राज्य व्यवस्थापन को चाहिँ एउटा मापन गर्ने, त्यो दण्ड, त्यो दण्डनीय त्यो अपराधलाई त कानुन कारवाही गर्नको लागि, त्यसलाई चाहिँ नि के अरे न्याय दिनको लागि त न्यायपालिकाले होला होइन। एउटा राज्य संरचनामा हुने कुराहरूलाई त राज्यमा बसेका सरकार, जस्तो अहिले स्थानीय सरकार छ, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, यी सरकारहरूले गर्ने हो। दलित अधिकार कर्मीले दलित अधिकार का सवालमा त रात दिन, आज 16 दिन भइसक्यो यहाँ यो माइतीघर मण्डलादेखि लिएर सडकमा बसेका छन्, माग उठाएका छन्, आन्दोलन गरिरहेका छन्। तर यसैले त उसको अधिकार दिलाउनेको लागि त हामी त एउटा सडकमा आवाज बुलन्द गरेका छौँ।
विशेष गरी तपाईँकै भाइहरू जो 6जना भाइहरू, अलि गैर, दुईजना अलि गैर दलित भए पनि अरू आफ्नै समुदायका भाइहरूलाई ढुङ्गाले कुटी कुटी मारिएको छ, तपाईँको मन कति पोलिराखेको छ?
हजुर हजुर हजुर, एकदमै मन पोल्नु भन्दा पनि हेर्नुहोस् कति भक्कानो फुटेर आएको छ, कति असह्य भएको छ। त्यो हामीलाई मात्रै पीडा छ। यो पीडाले यति खुन उम्लेर आउँछ। हामीले बनाएको हतियार, ती हाम्रा 6जना भाइहरू छन्, ती भाइहरूले बनाएको हतियारले आज हतियार बनाउने सिङ्गो समुदायले अब म त हतियार लिएर मात्रै आन्दोलन गरौँ, हामीले पनि मारको बदला मार दिउँ भनेर म आवाज बुलन्द गर्न पनि चाहन्छु। किनभने आज ती भाइहरूलाई ढुङ्गाले लखटिएको छ, नदीमा फालिएको छ, डोरीले बाँधेर मारिएको छ। के मार्ने त्यो त ज्यान मार्ने होइन। ज्यान मार्नेलाई हाम्रो नेपालको संविधानमा तोकेको छ नि, सजाय तोकेको छ, दण्ड तोकेको छ होइन। ती कसले कुरालाई चाहिँ त्यस्ता ती भाइहरूलाई, ती कलिला नमुना भाइहरूलाई आज यो नयाँ नेपाल, गणतन्त्रमय नेपाल, लोकतन्त्रले कहाँ तिनीहरूको लागि के गर्यो त भने आज लोकतन्त्र के तिनीहरूलाई मार्ने लोकतन्त्र हो? तिनीहरूलाई चाहिँ नि त्यस्ता कलिला नमुना भाइहरूलाई लखेटी लखेटी ढुङ्गाले मार्ने, त्यो त्यही हो गणतन्त्र नेपाल, त्यही हो सुखी समाज समृद्ध नेपाल, त्यही हो। आज यो कसले बनाएको यो आज हतियार? आज सम्पूर्ण दलितहरूलाई म तपाईँको सञ्चार माध्यममा आह्वान गर्न चाहन्छु, आज दलितहरूले बनाएका हतियारले आज वीर गोर्खालीको देश भनेर चिनिएको छ। ती वीर गोर्खालीले चलाउने हतियार कसले बनाएको हो त्यो पनि जान्न म त्यो पनि बुझ्न म यो सरकारलाई आग्रह गर्न चाहन्छु। र नेपाल कृषि प्रधान देश हो। आज यो कृषि प्रधान देशका औजारहरू बनाउने कसले बनाएका हुन्, ती कुराहरूलाई पनि मध्यनजर गरोस्। यो सिङ्गो वर्गमाथि विभेद गर्ने, शोषण गर्नेको अन्त्य कहिले छ, कहाँ छ, अब हाम्रै हतियारले देखाउने छ, हाम्रै हतियारले चिनाउने छ भन्ने म त्यो पनि भन्न चाहन्छु।
विशेष गरी तपाईँको चाहिँ रुकुम चौरजारीमा 6 जना व्यक्तिहरूलाई ढुङ्गाले कुटी कुटी मारियो र दलित अधिकारकर्मीहरू अहिले जुर्मुराउनु भएको छ। तर योभन्दा पहिले एउटा दुईटा दलित समुदायका व्यक्तिहरू मारिँदा, हेपिँदा अनि उनीहरू चेपिँदा त दलित अधिकारकर्मीहरूले आवाज नउठाएको देखिन्छ नि, के भन्नुहुन्छ?
होइन, त्यो उठाएका छन्, उठाएका छन्। तपाईँको सञ्चार माध्यमले होइन कतै केही कुराहरूलाई चाहिँ नै देखाएन होला, त्यो अलग कुरा छ, तर देखाएको छ। तर न्याय दिने ठाउँमा, दण्ड दिने ठाउँमा, सजाय दिने ठाउँमा, तिनीहरूलाई अपराधी घोषणा गर्ने ठाउँमा त दलित हुनु पर्यो नि त। त्यहाँ कहाँ राखेको छ यो सरकारले? म त यो सरकार नालायक सरकार भन्छु। यो ज्यानमारा सरकार, हत्यारा सरकार हो। यो हत्यारा सरकार, ज्यानमारा सरकार, नालायक सरकारले कहाँ दियो त दलितलाई अधिकार? कहाँ दियो त दलितलाई न्याय? अनि हामी त सडकमा बोलेका छौँ, तपाईँहरू जस्ता चाहिँ एउटा सञ्चारका चाहिँ मतलब एउटा योग्य युवा भाइ बहिनीहरूले हाम्रो आवाज बुलन्द गर्नुभएको छ। तर हामी त आवाज बुलन्द गरेका छौँ, न्याय दिने ठाउँमा त छैन नि। त्यसैले आफ्नो क्षेत्रबाट, आफ्नो पेसाबाट होस्, आफ्नो राइटको लागि बोलेका छन् अधिकार कर्मीहरू, आफ्नो अधिकारको लागि बोलेका छन्। तर तिनी सुनवाई हुने ठाउँमा, त्यो अधिकार दिलाउने ठाउँमा त छैन नि उनीहरू। नभएको कारणले यो सरकारले विभेद गरेको छ।
हस्, धन्यवाद समय दिनुभएको लागि।
हस्, धन्यवाद यहाँलाई पनि। यहाँको महत्त्वपूर्ण एउटा महत्त्वपूर्ण काम, महत्त्वपूर्ण।